नमस्कार साथीहरू, I hope सबै साथीहरू सन्चै हुनुहुन्छ होला हैन। Welcome छ तपाईहरुलाई टपिक टेस्ट कोरियामा। म हुँ तपाईहरुकै साथी रवि पन्त। सधैँ तपाईहरुलाई एउटा इपिएस रिलेटेड भिडियो दिने क्रममा आज चाहिँ हजुरहरूको लागि मैले एकदमै हेल्पफुल हुने, हजुरहरूलाई मोटिभेट गर्ने किसिमको भिडियो लिएर आएको छु। जुन हाम्रो यो म्यानुफ्याक्चरको फर्स्ट सिफ्टको इक्जाममा 6321 जना साथीहरू पास गराइएको थियो, उहाँहरूको चाहिँ आजबाट चाहिँ दोस्रो चरण यानि कि स्किल टेस्ट चाहिँ सुरु हुँदैछ। स्किल टेस्ट आज वैशाख 9 गतेबाट 15 गतेसम्म छ र दिनमा दुईटा सिफ्ट गरिन्छ। र आज चाहिँ हजुरहरूको लागि चाहिँ मैले यो पहिलो चरणमा पर्नुहुने साथीहरू, जुन आज वैशाख 9 गतेको फर्स्ट सिफ्टमा पर्ने साथीले चाहिँ आफ्नो अनुभव कस्तो हुँदो रहेछ त, स्किल टेस्ट अहिले कस्तो छ, के फरक छ, कसरी भइरहेको छ भन्ने आफ्नो अनुभव सेयर गर्नुभएको छ यस भिडियोमा। त्यसैले चाहिँ हजुरहरूले चाहिँ भिडियोलाई स्किप नगरिकन फर्स्टदेखि लास्टसम्मको उहाँले भन्नुभएको छ भने हजुरहरूले सबै कुराहरू सुन्नुभयो भने चाहिँ हजुरहरूलाई नै केही हौसला मिल्नेछ र कसरी अब चाहिँ तयारी गर्दा ठिक हुने रहेछ, कस्तो किसिमको रहेछ त भन्ने कुरा हजुरहरूलाई थाहा हुनेछ यस भिडियो मार्फत चाहिँ। त्यसैले हजुरहरूलाई चाहिँ यदि मेरो भिडियो कन्टेन्टहरू मनपर्छ भने लाइक, कमेन्ट अनि आफ्नो कोरियन पढ्ने साथीहरूलाई र अझ यो स्किल टेस्टको तयारी गरिराख्नु भएको साथीहरूलाई चाहिँ सक्दो सेयर गरिदिनु भने चाहिँ नबिर्सिनु होला। र हजुरहरू हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न भने पनि नबिर्सिनु होला हैन। अब चाहिँ हामी उहाँको अनुभव चाहिँ हामी कल मार्फत उहाँलाई कल गरेर चाहिँ सुन्नेछौँ। अब ढिला नगरिकन भिडियो स्टार्ट गरौँ है त।
TOPIK Test Korea. Make your Korean easy. Subscribe for more.
Hello,
हजुर।
नमस्कार, सन्चै हुनुहुन्छ?
अँ, सन्चै छु।
अनि आज तपाईँको स्किल टेस्ट थियो होइन त पहिलो चरणमा?
हजुर।
फर्स्ट सिफ्टको चाहिँ दिएर आइसक्नु भएको छ। अब आफ्नो अनुभवमा चाहिँ तपाईँ कति बजी पुग्नु भएको थियो? तपाईँहरूको 9 बजीबाट स्टार्ट थियो है?
होइन, 8:30बाट थियो।
हजुर,
पुग्न चाहिँ जे होस् एक घन्टा अगाडिदेखि नै पुगेर बसिरहेको थियौँ।
7:30 बजे पुग्नुभयो।
हजुर, अनि त्यसपछि ट्याक्क 8 बजेपछि भित्र छिरायो। भित्र छिराएपछि त्यहाँ सिट नम्बर अनुसार बस्ने ठाउँ हुन्छ।
हजुर।
त्यहाँ एकछिन बस्यौँ, अनि त्यसपछि त्यही अनुसार उनीहरूले भने अनुसार गऱ्यौँ।
ए, पहिलो सिफ्टको चाहिँ 8:30 बजे तपाईँहरू छिर्नुभयो। पहिला इपिएस टपिकको इक्जाम दिँदाखेरि सिट नम्बर भने जस्तै आफ्नो सिट नम्बर थियो होइन त?
त्यस्तै सिट नम्बर चाहिँ हो, तर त्यसरी टाँसेको चाहिँ हुँदैन।
हजुर
जे होस् चेयरमा आफ्नो सिट नम्बर लेखेर एउटा पेपर जस्तै, एउटा कार्ड जस्तै राखिदिएको हुन्छ त्यो, अनि आफैले लगाउने हो क्या, कपडामा चेप्न मिल्छ।
हजुर हजुर।
त्यो चेपेर बस्ने हो क्या त्यही सिटमा।
ए, अनि भित्र गइसकेपछि के के भयो सुनाउनु न त।
सुरुमा त भित्र लिएर गएन, सिट नम्बरमा बस्यौँ एकछिन, अनि त्यसपछि अब त्यही मान्छे हो कि होइन भनेर चेक गर्दै आउनुभयो सरहरूले।
हजुर हजुर हजुर
अनि गरिसक्नु भएपछि अनि यही मान्छे हो भनेर भनिसकेपछि एकछिन त्यहीँ राख्नुभयो त्यहाँ। अनि सबैको चेक गरेपछि चाहिँ को कोलाई कता पठाउने हो त्यो अनुसार पठाउनु भयो। हामीलाई चाहिँ पहिला फिजिकल, पहिला स्किलमा थियो।
हजुर, बेसिक स्किल्स
not टिममा थियो सबैभन्दा फर्स्ट हाम्रो चाहिँ।
हजुरको एसेम्बलमा थियो है?
हजुर, मेरो एसेम्बलमा।
हजुर, अनि एसेम्बलमा त्यही इन्सर्ट पिङ, ह्याङ आइटम र नट बोल्ट थियो होइन त बेसिक स्किल्समा?
हजुर हजुर हजुर।
अनि सुरुमा चाहिँ के गराउनु भयो त?
सुरुमा म पिनमा परेको थिएँ।
ए, पिनमा पर्नुभयो।
हजुर।
पिनको लागि चाहिँ कति टाइम थियो र अनि पहिला यो इन्स्टिट्युटहरूमा गराएको जस्तै प्र्याक्टिस थियो कि त्यस्तै किसिमको थियो कि फरक थियो?
पिनमा चाहिँ सेम यतातिर गराएको जस्तै नै थियो, तर पिन चाहिँ अलिकति सानो थियो, धेरै नै सानो थियो, अलिकति भन्दा नि यतातिर गरिरहेको इन्स्टिच्युटहरूमा गरेको भन्दा धेरै सानो थियो।
हजुर हजुर।
अनि त्यसपछि टाइम त त्यही हो, 1 मिनटकै टाइम थियो।
1 मिनटमा सक्नुपर्ने थियो होइन त?
हजुर।
अनि मजाले सकिन्छ नि, 1 मिनटमा सक्नुभयो नि होइन?
हजुर, एक मिनटै लाग्दैन, त्यो धेरै सजिलो हुँदो रहेछ यो बाहिरतिर गरेको भन्दा पिन चाहिँ।
ए, अनि
सानो सानो रातो र हरियो ट्याक्क देखिने हुन्छ, एकदम सजिलो हुन्छ कि हात चाहिँ अलिक छिटो हुनु पर्यो।
हजुर हजुर। अनि त्यसपछि चाहिँ केमा लगियो त अनि इन्सर्ट पिन पछि?
हजुर। त्यसपछि रिङमा गएको थियौँ।
रिङमा जानुभयो, ह्याङ आइटम्स कि?
हजुर।
अनि त्यसको लागि पनि 1 मिनट नै थियो होइन त टाइम?
त्यसको लागि 1 मिनटै थियो।
तर त्यो चाहिँ अलिकति हामीले गरिरह भन्दा अलिकति हलुको खालको थियो, त्यति धेरै हेभी थिएन।
हजुर।
आल्बोनीको भएर चाहिँ अलिकति हामीलाई त्यो बानी नपरेर नि होला, त्यो धेरै हल्लिएर। अनि त्यसपछि अब दुइटै हलुको हलुको भइसकेपछि साइज छुट्याउन नि अलिकति गाह्रो चाहिँ परेको थियो।
हजुर।
तर सकिन्छ।
साइज त्यही मिडियम अनि अलिकति लार्ज अनि स्मल, त्यही तिनवटा थियो होइन त?
हजुर हजुर।
ए, अनि त्यसपछि भनेको नट बोल्टमा जानुभयो।
हजुर।
अनि नट बोल्टको चाहिँ सुनाउनु न त, कस्तो थियो, टाइम कति थियो, के थियो?
नट बोल्टको टाइम यस्तो इन्स्टिच्युटहरूमा जस्तो चाहिँ थिएन। अब त्यहाँ हेरी हेरी हुँदो रहेछ, मान्छे पछि उनीहरूले त्यो फोटो देखाइदिनु हुन्छ।
हजुर, type A, type B, type C, type D र ई, त्यही टाइप होइन त?
त्यो फोटो अनुसार अनि हजुर।
ए।
तर कतिवटा कस्ने भन्ने चाहिँ फोटो अनुसार हुन्छ। कसैले चारवटा कस्नु पर्ने हुन्छ, कसैले तिनवटा मात्र कस्नु पर्ने पनि हुन्छ, कसैले छवटै कस्नु पनि पर्ने हुन्छ।
हजुर।
त्यो चाहिँ उहाँहरूले फोटो देखाए अनुसार हुँदो रहेछ।
त्यो त्यो अनुसार नै टाइम दिनुहुन्छ भनेपछि।
जस्तै अब हामीलाई चाहिँ चारवटा कस्ने परेको थियो, चारवटामा चाहिँ 2 मिनट मात्र टाइम हो, 1 मिनट कस्नलाई, खोल्नलाई 1 मिनट।
हजुर। ए, 2 मिनटको टाइममा 1 मिनटमा कस्नु पऱ्यो, 1 मिनटमा खोल्नु पऱ्यो होइन त?
हजुर।
त्यसमा पनि अनि त्यो कस्ने त्यो जुन नट बोल्ट चाहिँ कस्तो किसिमको थियो नि?
नट बोल्ट सबै एउटै हो, वासर त्यही दुईटा अगाडि दुईटा पछाडि सेम चारवटै हाल्नुपर्ने हो।
हजुर।
खासमा गाह्रो के लाग्यो भने इन्स्टिच्युटहरूमा जस्तो त्यो सुफेना त्यो रेन्चुहरू हुन्न जुन, त्यो चाहिँ अलिक ठुलो टाइपको थियो अनि हातमा समाउन अलिकति गाह्रो पर्यो।
हजुर।
अनि एउटा चाहिँ अब त्यसको मलाई नाम त थाहा भएन, जे होस् गोलोवाला थियो, त्यसलाई के भन्छ चाहिँ थाहा भएन।
हजुर।
अलि एक्स्ट्रावाला टोगु थियो, त्यो चलाउन नि अलिकति गाह्रो पर्यो।
हजुर। हजुर। ए, कस्ने चाहिँ त्यो कस्ने फुकाल्ने एउटै मात्र थियो?
हजुर।
ए, त्यसको लागि 2 मिनट टाइम हेरी हेरी टाइप उनीहरूले नै अगाडि नै देखाउनुहुन्छ होइन त?
हजुर। अनि त्यसपछि जे होस् त्यो सरहरूले चाहिँ अलिकति मिलाएर राख्नुपर्छ, नट एक ठाउँमा, वासर एक ठाउँमा अनि बोल्टहरू एक ठाउँमा राख्नुपर्छ भन्नुहुन्छ नि। खासै त्यस्तो चाहिँ थिएन, एउटा बट्टा जस्तो थियो।
हजुर हजुर।
त्यो बट्टामा खोलेर त्यहीँ राखिदिँदा चाहिँ हुन्छ, जे होस् खसाल्नु चाहिँ भएन। त्यो बट्टामा जसरी राख्दै पनि हुन्छ, वासर चाहिँ निकालेर राम्रोसँगै राख्नु पर्यो। त्यो मिलाउनै पर्छ छुट्याउनै पर्छ भन्ने चाहिँ हुँदैन।
त्यो छुट्याउनु परेन?
परेन।
ए, अनि तपाईँहरूले कस्ने बेला चाहिँ त्यो छुट्याएर राखिदिएको हुन्छ कि त्यसरी नै राखिदिएको हुन्छ?
होइन होइन, अघिल्लो टिमले जसरी राखिदिएको हो त्यो छुनै पाइन्न, त्यतिकै गएर सिजाक भनेपछि आफूले सुरु गर्ने हो, स्टप भनेपछि रोकिदिने हो। त्यहाँ कसैले छुन नि पाउँदैन, केही गर्न नि नपाउने रहेछ।
हजुर। ए, भनेपछि बेसिक स्किल्समा यही तिनवटा थियो, मजाले गरियो होइन त?
हजुर।
अनि त्यसपछि चाहिँ के कुन सुरु भयो त? फिजिकल सुरु भयो कि इन्टरभ्यू सुरु भयो?
त्यसपछि भित्र लिएर गयो, भित्र लिएर गएपछि फिजिकलको लागि लाइन बस्यो आधी घन्टा जति।
हजुर।
त्यसमा अनि भित्र गएपछि त्यही ग्रिप पावर सबैभन्दा फर्स्ट त,
हजुर हजुर।
सेकेन्डमा ब्याक पावर चेक गर्नेवाला थियो।
हजुर।
अनि कलर भिजन ट्याबबाट रहेछ योचोटि, ट्याबबाट अब त्यहाँ देखाउनु हुन्छ नि, अनि सार्दै आफैले कुन हो त्यो नम्बर थिच्नु, जस्तै 12 हो भने 1 2मा थिचिदिने, अनि त्यसपछि त्यो सबमिट गर्ने हो क्या खासमा।
ए, त्यो टाइपमा जस्तो टाइप जसरी वान र टू थिच्नु पऱ्यो, त्यस्तो भयो होइन?
हजुर हजुर, भन्नु परेन, ट्याबैबाट भयो, थिचेरै भयो।
ए, ट्याबबाटै भयो। अनि कतिवटासम्म कलर भिजन थियो योचोटि?
मेरोमा त्यस्तै 11-12वटा थियो होला लगभग।
ए, त्यो पहिलाको जस्तै 11-12वटा नै थियो है?
एकदम एकदमै सजिलो हुँदो रहेछ तर कलर भिजन चाहिँ सकेसम्म त्यहीँ।
यस्तो हो, कलर भिजन त अब प्रब्लम नहुने मान्छेलाई सजिलो हुने हो, प्रब्लम हुनेलाई चाहिँ गाह्रो हुन्छ। अनि त्यो जस्तै ह्यान्ड पावर र ब्याक पावरमा चाहिँ यति हुनुपर्छ भन्ने छैन, त्यो आफ्नो जति आयो त्यही टिप्ने हो नि होइन?
हजुर। यस्तो सरहरूले इन्स्टिच्युटमा 30 ल्याउनु पर्छ केटीले भन्नुभएको थियो, त्यहाँ गएर चाहिँ 25 कट्यो भने हुन्छ भन्ने कुरा भयो।
हजुर हजुर।
केटीहरूकोमा चाहिँ। अनि त्यसपछि केटाहरूकोमा त मलाई थाहा भएन अब कति हो त्यो चाहिँ मलाई थाहा भएन। अनि त्यसपछि ब्याक पावरमा चाहिँ केटीहरूको 70 कट्नु पर्यो जे होस्।
ए, त्यति कटेपछि भयो। अनि हाइट र
हजुर, 70 त कट्यो ब्याक पावरमा त।
त्यही त, अनि ह्यान्ड पावर अनि त्यसपछि भनेको हाइट एन्ड वेट जोख्नु भयो होला होइन?
होइन होइन, त्यो नै भएन।
हाइट र वेट जोख्नु भएन?
अह, त्यो गराउनु नै भएन। त्यहाँ सोध्नु चाहिँ भयो थियो, हाइट चाहिँ कति हो भनेर सोध्नु भएको थियो, वेट सोध्नु भएन।
ए, अनि त्यसपछि इन्टरभ्यू भयो होइन त?
त्यसपछि इन्टरभ्यूको लागि माथि तल्लोमा लिएर गएको थियो, अनि उपरबाट त्यही इन्टरभ्यू हो।
ए, अनि इन्टरभ्यूको चाहिँ एक्सपिरियन्स सुनाउनु न, कस्तो थियो?
इन्टरभ्यूमा चाहिँ छागिसके सजिलै थियो, आफूले जसरी पढायो हो त्यसै गरी भनियो।
हजुर।
अनि त्यसपछि क्वेसन दुईवटा तिनवटा आउट आउट त थिएन, जे होस् त्यो छागिसकेबाट बाहिरको क्वेसन थियो, बुकैको हो तर त्यो।
ए, बुकैको थियो तर अलिकति आउट किसिमको थियो। छागिसके अनि
अनि त्यसपछि हजुर।
छागिसक्यो भनेपछि अनि क्वेसनहरू सोध्नु भयो।
हजुर, क्वेसन चाहिँ फेरि मान्छेलाई हेरी हेरी रहेछ, कसैले दुईवटा रहेछ, कसैले तिनवटा चारवटा, अब कसरी छागिसके कतिनिर सक्नुहुन्छ त्यो अनुसार क्वेसन। जे होस् 5 मिनट टाइम हो एकजनाको, त्यो अनुसार क्वेसन सोध्नुहुन्छ।
हजुर। ए, भनेपछि अनि कस्तो भने तपाईँहरूले अनि त्यो हुन्छ नि बुझ्ने किसिमकै सोध्नुहुन्छ कि बुझ्ने किसिमले नै भन्नुहुन्छ कि उनीहरूको टङ बुझिने नै हुन्छ होइन?
बुझिदिने नै हुन्छ। छागिसके त अब यत्तिकै आफैले भन्ने, उहाँहरूले छागिसके भन्ने बित्तिकै आफूले बुझि नै हालिन्छ त्यो।
हजुर।
अनि ट्याबको चाहिँ अलिकति, ट्याबको चाहिँ मलाई साउन्ड अलिकति सानो लाग्यो।
हजुर हजुर।
अनि त्यसपछि के भयो भने सबैभन्दा गाह्रो भने चाहिँ के भने ट्याबमा चाहिँ जे होस् आफूले एन्सर अलिकति लामो भन्न लाग्छ भने त्यो टाइम उनीहरूले कुर्दैन कि, अर्को क्वेसन सुरु गरिदिइसक्छ, त्यसको आधी नै छोडेर अर्को क्वेसन सुन्नुपर्ने हुन्छ कि।
ए।
त्यही भएर अलिकति छोटो मिठो ट्याक्क मिल्ने एन्सर दिँदा चाहिँ सबैभन्दा बेस्ट हुन्छ जस्तो लाग्यो मेरो विचारमा चाहिँ।
ए, त्यो जस्तै एउटा क्वेसनको लागि यति टाइम भनेर उनीहरूले फिक्स गरे हुन्छ, त्यसपछि तपाईँहरूले त्योभन्दा बढी बोल्न पाउनु भएन।
यति सेकेन्ड भनेर राखेको हुँदो रहेछ।
हजुर हजुर।
हजुर हजुर,
त्योभन्दा बढी बोल्न पाइएन।
यति सेकेन्ड भनेर हुँदो रहेछ। अनि त्यसपछि त्योभन्दा धेरै बोल्यो भने त्यो अब त्यो भ्यालु नै भएन, अर्को काटिसक्यो, अर्को क्वेसन आइसक्यो कि अर्कोको चाहिँ एन्सर भन्नुपर्ने भइसक्यो कि।
हजुर। ए, त्यसरी थियो। तपाईँलाई सोधेको कुनै क्वेसन याद छ?
हजुर, सबै नै याद छ भन्नुपर्दा त।
भन्नु न त, के के सोधिएको थियो?
पहिला छागिसक्यो भइहाल्यो आफ्नो बारेमा।
हजुर।
अनि त्यसपछि त्यो भनिसकेपछि त्यो रेकर्ड भयो। अनि त्यसपछि साइडमा ट्याब हुन्छ, ट्याबबाट क्वेसन सोध्नु भएको थियो।
हजुर।
त्यसपछि सबैभन्दा पहिला क्वेसन चाहिँ भोलि के बार हो थियो, सबैभन्दा सजिलो त्यो भयो।
हजुर हजुर।
अनि त्यसपछि दोस्रोमा के थियो भने के अरे कारखानामा काम धेरै भयो भने के गर्नुहुन्छ होला थियो।
हजुर।
अनि तेस्रोमा चाहिँ बिग्रेको सामानहरू धेरै भयो भने के गर्नुहुन्छ नि त भन्नेवाला थियो।
ए, तपाईँलाई तिनवटा तिनवटा क्वेसन सोधियो होइन त?
हजुर।
ठिक छ, त्यसपछि इन्टरभ्यू।
अनि अरू सबै छिसीहरू थियो।
हजुर। अनि यो इन्टरभ्यू सकिसकेपछि तपाईँहरूलाई त्यो कुनै यन्त्रहरूको नाम सोध्ने, पिक्चर देखाएर त्यस्तो थियो कि थिएन?
अगाडि पछाडि पनि चित्र अरूकोमा थियो अरे, तर मेरो भागमा थिएन। मेरोमा क्वेसन धेरै परेको थियो, अरूकोमा क्वेसन थोरै, चित्र पनि थियो अरे।
हजुर हजुर। अनि स्किल टेस्ट त्यो कमान्ड्समा जुन अब हाम्रो ओरुन्चो गुरो खासे हो यिनीहरू भन्ने त्यो किसिमहरूको तपाईँकोमा पऱ्यो कि परेन त्यो चाहिँ?
त्यो थियो, त्यो गराउनु भएको थियो।
थियो होइन त? ए,
हजुर, सजिलो थियो। आफू बस्यो थुइरो खास्यो थुइरो थुरा सस्यो वाला थियो, त्यो एकदमै सजिलो थियो, त्यो त अब गाह्रै भएन।
हजुर हजुर।
क्वेसनको एन्सर चाहिँ एकदम छोटो चाहिने रहेछ, हामीले चाहिँ अलिक धेरै लामो भनेर अलिकति एउटाको चाहिँ टाइम पुगेन, त्यही हो।
त्यही कुरा चाहिँ बुझ्नु पऱ्यो होइन त अब?
हजुर हजुर।
ठिक छ। हजुरले आफ्नो एक्सपिरियन्स सुनाएर, आफ्नो अनुभव सुनाएर थप साथीहरू आउने साथीहरूको लागि धेरै नै सहयोग पुर्याउनु भएको छ होइन? मेरो तर्फबाट र अरू साथीहरूको तर्फबाट पनि तपाईँलाई चाहिँ हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु।
हजुर,
र तपाईँको चाहिँ अब स्किल टेस्टको रिजल्ट एकदमै राम्रो आओस्, हजुरलाई चाहिँ सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
हस् त, अहिलेलाई चाहिँ हामी छुट्टिन्छौँ है त।
ए हस् हस्, हुन्छ।
हस्।